नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। खास गरी सवारी दुर्घटना न्यूनीकरण होस्, जीव ज्यानको क्षति नहोस्, जनधनको क्षति नहोस् भनेर हामीले विभिन्न जनचेतनामूलक जानकारीहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। यातायात व्यवसायीसँग, यातायातसँग सम्बन्धित नीति निर्मातासँग पनि कुराकानी गर्ने गर्दछौँ। साथसाथै सडक सुरक्षाका विभिन्न पाटाहरूसँग रहेर पनि हामी जानकारी गराउने गर्छौँ, कुराकानी गर्ने गर्दछौँ। आजको बसाइमा हामीले गत आर्थिक वर्षमा गण्डकी प्रदेशमा ट्राफिक चेक जाँचबाट 14 करोडभन्दा बढी राजस्व सङ्कलन भएको र दुर्घटनाको सङ्ख्या र ज्यान गुमाउनेको सङ्ख्या पनि बढेको सन्दर्भलाई जोड्नेछौँ, त्यस सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। त्यसै गरी राजमार्ग सुरक्षालाई केन्द्रमा राखेर गण्डकी प्रदेश स्तरीय गोष्ठी सम्पन्न भएको छ गत बिहिबार। हामीले यस सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ र हामीले कुराकानी गर्नेछौँ भौतिक पूर्वाधार विकास मन्त्रालयमा सिनियर डिभिजन इन्जिनियर शङ्कर सिंह धामीसँग अहिले बन्दै गरेको नयाँ यातायात विधेयक, त्यसका प्रावधान र अरू अन्य यातायातसँग सम्बन्धित ऐन कानुनका सन्दर्भमा उहाँसँग कुराकानी गरेका छौँ भने हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। गण्डकी प्रदेशमा गत आर्थिक वर्षमा ट्राफिक नियम उल्लङ्घनकर्ताबाट सङ्कलन गरिएको राजस्व र गत आर्थिक वर्षमा भएको सवारी दुर्घटना सम्बन्धी यो जानकारीबाट। गण्डकी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनमाथि गरिएको कारवाहीबाट एक वर्षमा 14 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार आर्थिक वर्ष 2082-83मा ट्राफिक नियम उल्लङ्घनकर्ता 1,60,794 सवारी साधनबाट 14 करोड 3,57,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। सबैभन्दा धेरै कारवाही मोटरसाइकलमा भएको छ। कार्यालयको तथ्याङ्क अनुसार ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी मध्ये मोटरसाइकल, कार र जीप तथा बस लगायतका सवारी ठूलो सङ्ख्यामा कारवाहीमा परेका छन्। मासिक विवरण हेर्दा असारमा सबैभन्दा धेरै 19,531 सवारी साधन कारवाहीमा परेका छन्। सो महिनामा मात्रै 1,65,13,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। त्यसपछि जेठमा 18,243 र वैशाखमा 15,545 सवारी कारवाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन नियन्त्रणसँगै सडक दुर्घटना भने गम्भीर चुनौतीका रूपमा देखिएको छ। कार्यालयको वार्षिक दुर्घटना विवरण अनुसार वर्षभर 435वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 252 जनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा 186 पुरुष, 45 महिला, 13 बालक र 8 बालिका छन्। दुर्घटनामा परी 347 जना गम्भीर घाइते भएका छन्। यस्तै 191 जना सामान्य घाइते भएको कार्यालयको तथ्याङ्क छ।
गण्डकी प्रदेशको 11वटा जिल्लाको ट्राफिक व्यवस्थापन तथा सडक सुरक्षाका सन्दर्भमा हामीले सबै डाटाहरू तथ्याङ्कहरूलाई विश्लेषण गर्दा सवारी दुर्घटना गत आर्थिक वर्षमा जम्मा 435वटा भएको देखिन्छ भने योभन्दा अगाडिको 81-82मा 382 थियो भने 80-81मा 395 थियो। यसले के देखाउँछ भन्दाखेरि दुर्घटना सङ्ख्या वार्षिक रूपमा बढ्दै गएको र गत वर्षलाई हामीले तुलना गर्ने हो भने 13.87% सवारी दुर्घटना बढेको देखिन्छ र ती दुर्घटनाहरूमा मानिसहरू कति हताहत भए, कतिजनाको चाहिँ मृत्यु भयो भन्ने सन्दर्भलाई हेर्ने हो भने 80-81मा जम्मा 177 जना मानिसहरूको मृत्यु भएको थियो भने 81-82मा 237 जनाले ज्यान गुमाउनु भएको थियो भने यो गत आर्थिक वर्षमा 252 जनाले ज्यान गुमाउनु भएको थियो विभिन्न घटनाहरूमा। यसलाई हेर्ने हो भने गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा 6.32% मानिसको ज्यान गएको हामी पाउँछौँ।
ट्राफिक प्रहरीले नियम उल्लङ्घन नियन्त्रणका लागि नियमित चेक जाँचसँगै जनचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको छ। कार्यालयको विवरणअनुसार वर्षभरिमा 12,527वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन भएका छन्। यस्ता कार्यक्रममा विद्यार्थी, चालक, यात्रु, व्यवसायी तथा सर्वसाधारणलाई लक्षित गरिएको छ। कारवाहीको ठूलो सङ्ख्या र राजस्व सङ्कलनले ट्राफिक नियम उल्लङ्घनको अवस्था अझै उच्च रहेको देखाएको छ। अर्कोतर्फ दुर्घटनामा ज्यान गुमाउने र घाइतेको सङ्ख्या हेर्दा कारवाही मात्रले सडक सुरक्षा सुनिश्चित हुन नसकेको सङ्केत गरेको छ। नियमित चेकजाँचसँगै चालकको व्यवहार, तीव्र गति नियन्त्रण, सडक पूर्वाधार र सडक प्रयोगकर्ताको अनुशासनमा सुधारमा आवश्यक देखिएको प्रहरी उपरीक्षक काफ्लेले बताउनु भएको छ।
सवारी दुर्घटना, ट्राफिक व्यवस्थापन, सडक सुरक्षालाई ट्राफिक प्रहरीले कसरी काम गरिरहेको छ, यसलाई न्यूनीकरण गर्नको निमित्त के कस्ता कामहरू गरिरहेको छ भन्ने सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमा विद्यार्थी कक्षा सञ्चालन, समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू, व्यावसायिक चालक परिचालकहरूलाई कक्षा सञ्चालन, सर्वसाधारणहरूलाई कक्षा सञ्चालन, अन्तर्क्रिया गोष्ठी, सप्ताह कार्यक्रम, विभिन्न प्रचार पम्पलेट पोस्टरहरू वितरण कार्यक्रम लगायतको चेतनामूलक कार्यक्रमहरू, चालक यात्रु मैत्री कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। भने ट्राफिक कारवाही तथा राजस्व सङ्कलनको सन्दर्भमा पनि हामीले विभिन्न शीर्षकमा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई विशेष गरेर लापसे, मापसे, तीव्र गति, ध्वनि प्रदूषण, स्टन्ट, स्वरूप परिवर्तन लगायत प्रयोजन विपरीत चलाउने सवारी साधनहरू, लेन अनुशासन, ओभरलेड, क्षमताभन्दा बढी यात्रुहरू बोक्ने सवारी साधनहरूलाई र विशेष गरेर अहिले हामीले प्राथमिकतामा राखेको भनेको सवारी चालक अनुमति पत्र निलम्बन, जसले चाहिँ गम्भीर टाइपको कसुर गर्ने र एउटै कसुरमा 5 पटकभन्दा बढी कसुर गर्ने त्यस्ता सवारी चालकहरूलाई हामीले यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र निलम्बनको लागि पनि हामीले प्रक्रियाहरू अगाडि बढाएका छौँ। भने अन्य पिकअपको हुडहरू छत निकाल्ने लगायत को चाहिँ हामीले कारवाही गरेका छौँ र जसबाट यो आर्थिक वर्षमा हामीले करिब 14 करोडभन्दा बढी हामीले राजस्व सङ्कलन गरेका छौँ। तथ्याङ्कले त्यो देखाउँछ। र हामीले यो आर्थिक वर्षमा के कस्ता अभ्यासहरू गऱ्यौँ, के कस्ता महत्त्वपूर्ण कामहरू गऱ्यौँ भन्ने सन्दर्भमा हामीले यसै आर्थिक वर्षमा ट्राफिक व्यवस्थापन सम्बन्धी हामीले प्रादेशिक गोष्ठी सम्पन्न गऱ्यौँ। भने हामीले नयाँ चाहिँ ट्राफिक विशेष कार्यक्रम टेलिभिजनमा साप्ताहिक रूपमा पनि हामीले सञ्चालन गरिरहेका छौँ। सन्देशमूलक कार्यक्रम भने ट्राफिक टिचर कार्यक्रम, एक्सिडेन्ट सर्भाइभल पीडितहरूसँग भेटघाट कार्यक्रम पनि हामी सँगसँगै अगाडि बढाइरहेका छौँ। भने जति पनि हाम्रा ब्ल्याक स्पट्सहरू छन् जहाँ दुर्घटनाहरू भइरहन्छन् ती ठाउँहरूको हामीले पहिचान गरेका छौँ। त्यहाँ पहिचान गरिएका त्यस्ता ब्ल्याक स्पट, हटस्पटहरूलाई चाहिँ सम्बन्धित निकायहरूसँग हामीले सहकार्य गरेर ट्रिटमेन्ट गर्ने हामीले समन्वय पनि गरेका छौँ, प्रयास पनि गरेका छौँ र धेरै ठाउँमा हामीले ती ब्ल्याक स्पट्सहरूलाई हटाउनको निमित्त उपचार पनि हामीले अगाडि गरेका छौँ। भने हामीले विभिन्न इन्ट्री पोइन्ट तथा बजार क्षेत्रमा यसपालि हामीले सिसी क्यामेराहरू पनि जडान गरेका छौँ, विस्तार गरेका छौँ र कतिपय ठाउँहरूमा विभिन्न कारणले जलेका अथवा बिग्रेका, टुटेका फुटेका क्यामेराहरू र ट्राफिक लाइटहरूलाई पनि हामीले मर्मत गरेर सम्बन्धित निकायहरूसँग समन्वय गरेर मर्मत गरेर सञ्चालनमा पनि हामीले ल्याएका छौँ। भने अर्को हामीले काम गरेको भनेको राजमार्ग स्वयंसेवक सूचना प्रणालीको पनि हामीले विकास गरेका छौँ। त्यस्तै गरेर हामीले विभिन्न हाम्रा कन्टेन्टहरू जो सामाजिक सञ्जाल मार्फत पनि हामीले अवेरनेस क्रिएट गर्ने खालका सामाजिक सञ्जाल मार्फत हामी प्रसारण गरेका छौँ। अर्को चालकसँग यात्रुसँग हामीले 1 मिनट प्रशिक्षण कार्यक्रम सञ्चालन गरेका छौँ। भने लघु सचेतना कार्यक्रम अन्तर्गत हामीले ग्रामीण भेगमा चल्ने सवारी साधन अनिवार्य ओठ प्रयोग गर्ने, जसले सवारी दुर्घटनालाई न्यूनीकरण गर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम पनि हामीले चलाएका छौँ।
दर्शकवृन्द, गण्डकी प्रदेशमा गत आर्थिक वर्षमा 14 करोडभन्दा बढी राजस्व सङ्कलन भएको छ सवारी नियम उल्लङ्घनकर्ताबाट। सवारी नियम उल्लङ्घनकर्ताको सङ्ख्या पनि बढेको देखिएको छ, दुर्घटना बढेको देखिएको छ, त्यसै गरी ज्यान गुमाउनेको सङ्ख्या पनि बढेको देखिएको छ। ट्राफिक नियमको पालना गऱ्यौँ भने तपाईँ हामी आफू पनि जोगिने र अरूलाई पनि जोगाउने हुन्छ, यतातर्फ ध्यान दिनुपर्ने हुन्छ। सडक सुरक्षालाई नै केन्द्रित गरेर पोखरामा गत बिहिबार गण्डकी प्रदेश स्तरीय गोष्ठी सम्पन्न भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले यसको उद्घाटन गर्नुभएको थियो। यस सन्दर्भको जानकारी अबको क्रममा। गण्डकी प्रदेशमा सडक सुरक्षा सुशासन सुदृढ गर्दै राष्ट्रिय सडक सुरक्षा कार्ययोजना NRSAP 2021 देखि 2030 को कार्यान्वयनका लागि तीव्रता दिन बिहिबार पोखरामा उच्चस्तरीय प्रादेशिक सडक सुरक्षा कार्यशाला सम्पन्न भएको छ। राष्ट्रिय सडक सुरक्षा परिषद, गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्थापन मन्त्रालय र एसियाली विकास बैंक एडीबीको संयुक्त आयोजनामा भएको कार्यशालामा राजनैतिक नेतृत्व, नीति निर्माता, सरकारी अधिकारी, सुरक्षा निकाय, विकास साझेदार तथा सडक सुरक्षा विज्ञको सहभागिता थियो। कार्यशालाको उद्घाटन गर्नुहुँदै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्ड्याले सडक सुरक्षासँग सम्बन्धित सबै निकायबीच स्वामित्व, समन्वय र जवाफदेहिता सुदृढ हुनुपर्ने बताउनुभयो। सडक दुर्घटनालाई दोषारोपणमा मात्रै सीमित नगरी सम्बन्धित निकायले आफ्नो कार्यक्षेत्रभित्र ठोस र व्यावहारिक कदम चाल्नुपर्ने उहाँको भनाइ थियो। ग्रामीण क्षेत्रमा पर्याप्त इन्जिनियरिङ तथा सडक सुरक्षा मापदण्ड बिनै सडक निर्माण तथा स्तरोन्नति गर्ने प्रवृत्तिप्रति सचेत गराउनुहुँदै मुख्यमन्त्री पाण्डेले सडक सुरक्षासँगै गति व्यवस्थापन, जनचेतना, प्रभावकारी ट्राफिक व्यवस्थापन र दुर्घटनापछि समयमै उद्धार तथा उपचारको व्यवस्था आवश्यक रहेको बताउनुभयो। सङ्घीय र प्रादेशिक कानुनी व्यवस्थाबीच समन्वय कायम गर्दै सडक सुरक्षा विधेयकलाई प्रभावकारी बनाउनु पर्नेमा पनि उहाँले जोड दिनुभयो। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले सडक सुरक्षा योजनामा चालक तथा पैदल यात्रीको मनोविज्ञान र मानसिक स्वास्थ्यका पक्ष समेत समेट्नुपर्ने बताउनुभयो। सडक दुर्घटनाबाट हुने जनधनको क्षति रोक्न, गम्भीर चोटपटक लाग्ने अवस्थाबाट जोगाउन स्पष्ट उद्देश्य, मापनयोग्य लक्ष्य र सूचकसहितका कार्यक्रम आवश्यक रहेको उहाँको भनाइ थियो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सडक सुरक्षालाई यातायात तथा सहरी विकास योजनाको अभिन्न अङ्ग बनाउनु पर्ने बताउनुभयो। बढ्दो सवारी चाप, जोखिमपूर्ण व्यवहारका कारण पोखरामा सडक सुरक्षा चुनौती थपिँदै गएको उल्लेख गर्दै सुरक्षित पूर्वाधार, प्रभावकारी यातायात प्रणाली र जिम्मेवार सडक प्रयोगकर्ता आवश्यक रहेको बताउनुभयो। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्थापन मन्त्रालयका सचिव भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिव इन्जिनियर नवराज शर्माले सडक दुर्घटना मानव, सामाजिक र आर्थिक दृष्टिले गम्भीर चुनौती बनेको बताउनुभयो। दुर्घटना न्यूनीकरणका लागि प्रतिक्रियात्मक उपायमा मात्रै निर्भर नभई सुरक्षित प्रणाली अवधारणा अवलम्बन गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले प्रस्तावित सडक सुरक्षा विधेयकलाई थप प्रभावकारी बनाउन सहभागीबाट ठोस सुझाव माग्नुभयो। एडिबीका प्रतिनिधि इन्जिनियर हेमन्त तिवारीले सडक सुरक्षा सुधारका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच बलियो समन्वय आवश्यक रहेको बताउनुभयो। सुरक्षित ढङ्गले डिजाइन र व्यवस्थापन गरिएका यातायात प्रणालीले दुर्घटनाबाट हुने मृत्यु तथा गम्भीर चोटपटक घटाउन महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो। कार्यशालामा विश्व तथा नेपालको सडक सुरक्षा अवस्था, सुरक्षित प्रणाली अवधारणा, NRNSP 2021देखि 2030को कार्यान्वयन, प्रस्तावित सडक सुरक्षा विधेयक तथा संस्थागत जवाफदेहिताबारे प्राविधिक प्रस्तुति दिइएको थियो। गण्डकीमा दुर्घटनाको प्रवृत्ति, जोखिममा रहेका सडक प्रयोगकर्ता, ट्राफिक व्यवस्थापन, प्रभावकारी कानुन कार्यान्वयन र तथ्यमा आधारित निर्णय प्रक्रियाबारे पनि छलफल भएको थियो। नीतिगत संवादमा सडक सुरक्षा प्राथमिकता, लगानी योजना र नीतिगत प्रतिबद्धतालाई व्यवहारमा उतार्ने उपायबारे छलफल भएको थियो। सहभागीहरूले सडक सुरक्षा सुधारका लागि निरन्तर राजनीतिक नेतृत्व, पर्याप्त बजेट तथा अन्तर्निकायगत समन्वय आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यशालाको समापनमा राष्ट्रिय सडक सुरक्षा परिषदका सदस्य सचिव तथा मन्त्रालयका सहसचिव कृष्णराज पन्थले छलफलबाट प्राप्त सुझाव र प्रतिबद्धतालाई ठोस कार्यमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो। कार्यशाला गण्डकीमा सुरक्षित सडक, सुरक्षित आवागमन तथा सडक दुर्घटनाबाट हुने मृत्यु र गम्भीर चोटपटक घटाउने साझा प्रतिबद्धतासहित सम्पन्न भएको थियो। राजमार्ग सुरक्षालाई केन्द्रित गरेर गण्डकी प्रदेश स्तरीय गोष्ठी, राजमार्ग सुरक्षा गोष्ठी सम्पन्न भएको छ। यस सन्दर्भको प्रस्तुति जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ पूर्वाधार विकास मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर शङ्कर सिंह धामीसँग। उहाँसँग विशेष गरी हामीले नयाँ यातायात विधेयकमा रहेका प्रारम्भ जुन यो प्रस्तावित विधेयक रहेको छ यसमा समावेश भएका कुराहरू, त्यसै गरी यातायातसँग सम्बन्धित निर्माण हुन लागेका ऐन कानुनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अबको क्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब राष्ट्रिय सडक सुरक्षा परिषदको यहाँ फोकल पर्सन पनि हुनुहुन्छ। सडक सुरक्षा परिषद भन्ने बित्तिकै सम्पूर्ण रूपमा सडक कसरी सुरक्षित बनाउने होइन, त्यसमा चाहिँ यहाँहरू काम गर्नुहुन्छ। अहिलेको हामी अहिले कुराकानी गरिरहँदाखेरि हाम्रा सडक, यो मध्य बर्खामा पनि छौँ हामी, हाम्रो सडक सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि हाम्रा राष्ट्रिय राजमार्गहरू, सहायक राजमार्गहरू र समग्र जहाँ जहाँ सडकमा सवारी साधनहरू गुड्छन् यी सडकहरूको अवस्था चाहिँ कस्तो?
धन्यवाद गोविन्द सर। अब यो एकदमै राम्रो कार्यक्रम चलाउनु भएको छ।
नेपालमा के छ भने सडक सुरक्षा सम्बन्धी हेर्ने एउटा डेडिकेटेड निकाय थिएन।
हजुर
जस्तो तपाईँलाई विपद सम्बन्धी हेर्ने हो भने एकदम हाम्रो NDRRAMA पनि छ, विभिन्न जिल्ला स्तरीय संयन्त्रहरू छन्, स्थानीय तहको पनि संयन्त्रहरू छन्। तर सडक दुर्घटनाबाट र यो डिजास्टरबाट मर्ने हो भने सडक दुर्घटनाबाट मर्नेको सङ्ख्या वा जनधनको क्षति चाहिँ बढी छ। त्यसैको सवालमा चाहिँ अब यसको पनि डेडिकेटेड निकाय हुनुपर्छ भनेर 2073 सालमा हामीले सडक सुरक्षा सम्बन्धी एउटा गठन आदेश अनुसार चाहिँ सडक सुरक्षा परिषद चाहिँ स्थापना भयो। त्यो चाहिँ अहिले त्यो ठ्याक्क ऐनको मार्फत छैन, गठन आदेशबाट सुरु भएको। त्यसले चाहिँ स्वायत्त निकाय अहिलेसम्म बनिसकेको छ, त्यसमा आफ्नै कर्मचारी हुनुपर्ने त्यो छैन। त्यसैको गर्नुको लागि परिवृत्ति कम हटाउनुको लागि चाहिँ अहिले चाहिँ हामीले सडक सुरक्षा विधेयक चाहिँ त्यो अहिले ल्याइरहेको छ। त्यो चाहिँ कानुन मन्त्रालयमा गएको छ। त्यसमा चाहिँ अब डेडिकेटेड निकाय, स्वायत्त निकाय सडक सुरक्षा सम्बन्धी हेर्ने टोटल निकाय चाहिँ सडक सुरक्षा सम्बन्धी हेर्नलाई चाहिँ राष्ट्रिय सडक सुरक्षा परिषद हुन्छ भनेर त्यहाँ तोकेको छ। त्यसले आफ्नै कर्मचारी नियुक्त गर्छ, आफै हेर्छ भन्ने विषय हो। अब तपाईँले गर्नुभयो
यहाँले भन्नुभयो नि हामी कहाँ कस्तो छ भने देखाउनका लागि गठन गरिदिने होइन, त्यसलाई दिनुपर्ने कर्मचारीहरू पूर्ण रूपमा नदिने, मेन पावर के के चाहिने हो त्यो चाहिँ नदिने, अलिक ढिलो गर्ने भनेको प्रवृत्ति छ कि सकेसम्म आलटाल गर्ने प्रवृत्ति छ।
हजुर, अब त्यसो पनि होइन, किनकि हामीले अब यो बिस्तारै हामी पछि आयौँ होइन। जब सडक युएन डिकेड अफ एक्सन भनेको छ, उसले चाहिँ 2011देखि 2020सम्मको लागि उसले एउटा एक्सन प्लान ल्यायो।
ए हजुर
त्यसपछि त्यसले पनि मेट नभएर 2021देखि 2030सम्मको लागि, त्यसको लागि नेपालमा कुनै पनि संस्था नहुँदा अब तत्काल भनौँ हामी अब तपाईँ विधेयकबाट ल्याउँदाखेरि धेरै टाइम लाग्ने होइन, संसदबाट ल्याउँदाखेरि टाइम लाग्ने भयो। के गर्दैन भन्दाखेरि कमसेकम गठन आदेश अनुसार कुनै केही त हेर्ने त निकाय होस् भन्ने, त्यसले पनि सडक सुरक्षा परिषद अहिले पनि विभिन्न किसिमका केही नहुँदाखेरि पनि नेपालमा कुनै निकाय नहुँदा पनि उसले प्रत्येक प्रदेशहरूमा, प्रत्येक भनौँ न प्रदेश राजधानीदेखि लिएर सबै ठाउँमा चाहिँ अहिले उसले सडक सुरक्षा सम्बन्धी काम गरेको छ। अझै कमजोरी भयो, अझै हामीलाई चाहिँ के भने यसको सिभिरिटी हेर्ने हो भने सडक सुरक्षाबाट धेरै मान्छे मरिरहेछन्, धेरै दुर्घटना क्षति बढी छ। अब होइन यसको डेडिकेटेड निकाय चाहिन्छ भनेर अहिले चाहिँ हामीले के देशले पनि हाम्रो सरकारले पनि के गर्यो, अब यो छुट्टै निकाय चाहिन्छ, यसलाई चाहिँ अगाडि लानुपर्छ भनेर चाहिँ यो आएको हो होइन।
अब त्यो सडक सुरक्षा भन्ने बित्तिकै अब त्यहाँ ट्राफिक प्रहरी जसले व्यवस्थापन गर्छ त्यो पनि पर्यो, चालक जसले सवारी साधन चलाउँछ, यात्रु पैदल यात्रुदेखि सडकमा जे जे हुन्छ सबै त्यहाँ तपाईँहरूले हेर्ने विषय रह्यो, भेग एक खालको भनौँ न। तपाईँले हेर्नुभयो भने हाम्रा पछिल्ला तथ्याङ्कहरूले के भन्छ भने सडक दुर्घटनाको सङ्ख्या बरु चाहिँ अलि कम भएको हो कि जस्तो होइन, तर हाम्रा राजमार्गहरू अलि राम्रा बनिसकेपछि सडक दुर्घटनाबाट हुने क्षति चाहिँ बढी देखिएको छ। एउटा चाहिँ पहिला सामान्य घाइते हुनेहरूको सङ्ख्या बढी हुन्थ्यो, अहिले गम्भीर घाइते हुनेहरूको सङ्ख्या र ज्यान गुमाउनेको सङ्ख्या बढी देखिन थालेको छ।
अब सङ्ख्या हेर्ने हो भने अब हाम्रो सडक सुरक्षाका 5वटा स्तम्भ भन्छौँ हामी होइन।
हजुर
जस्तो के भन्नु पऱ्यो, सवारी के अरे सडक तथा सडकसँग जोडिएका सडक स्ट्रक्चरहरू भए एउटा होइन, अनि सवारी भयो, सवारी साधन भयो, त्यस्तै सडक प्रयोग गर्ने प्रयोगकर्ताहरू भए होइन, अनि गति भयो।
हजुर हजुर
सबभन्दा तपाईँको हेर्नुहुन्छ भने हाम्रो दुर्घटनामा सिभिरिटी बढाउने र बढी दुर्घटनाको कारणमा गति छ क्या। तपाईँको के भन्छ यसो अनि स्पिड is the killer भनेको छ क्या, त्यो भयो। अर्को चाहिँ हामी आपतकाल कहिलेकाहीँ के हुन्छ भने दुर्घटना भएर पनि मान्छेहरूलाई हामी जोगाउन सकिन्छ, रेस्क्यु टाइममै हो भने इमर्जेन्सी प्रिपेयर्डनेस, उनीहरूलाई दुर्घटनापछि उद्धार, यो 5वटा स्तम्भमध्ये सबभन्दा बढी प्रभाव चाहिँ कस्तो छ त भन्दाखेरि गतिको कारणले बढी भइरहेछ होइन। अनि युजरहरू पनि के छ, युजरहरू पनि जो जो छ हामी रोड युजर भन्छौँ, रोड युजर यदि अवेरनेस भइदिनु त्यसको कारण के हुन्छ कम हुन सक्थ्यो। रोड युजरमै हामी अब ड्राइभरहरू सबै रोड युजरमा पऱ्यो होइन। अब सडकको अवस्थामा एकदमै मिनिमम हो, सडकको कारणले पनि दुर्घटना भएको छ। त्यसको कारण हेर्ने हो भने हाम्रो डाटाहरूले वर्ल्ड वाइडै डाटा हेर्ने हो भने पनि 8%सम्म हाम्रोमा चाहिँ 8%सम्म विभिन्न प्रदेशहरूमा 8% देखाएको छ। 8% भने पनि के हो भने अब हामी त्यहाँ इन्भेस्टिगेसन गर्दाखेरि राम्ररी इन्भेस्टिगेसन नभएर हामी जसले इन्भेस्टिगेसन गर्छन् किन दुर्घटना भयो भन्दाखेरि के बढी जस्तो के भन्छ चालकलाई दिन्छ, अभियसली चालक बढी चालकलाई दिन्छ, 80देखि 90% चालकलाई देखाउँछन् होइन।
प्रहरी तथ्याङ्कले सबभन्दा बढी चालक भन्छ होइन। हजुर
तर त्यहाँ इन्भेस्टिगेसन राम्रो नभएर हो क्या, चालकको त अल्टिमेट चालककोमा त हुन्छ, तर कारण के हो भने अरू पनि कारणले चालकलाई उ गर्ने, चालकले कन्ट्रोल त गर्न सक्थ्यो होला, तर चालकलाई त्यो लेभलसम्म पुर्याउने कारण त के हुन्छ अरू पनि हुनसक्छ नि, प्यासेन्जरहरू वा पैदल यात्रीहरू हुन सक्छन्, सवारी साधनै आफैमा हुनसक्छ, सडक स्ट्रक्चरहरू पनि हुनसक्छन्, इन्भाइरोमेन्ट पनि हुनसक्छ होइन। तर हामीले दोष चाहिँ कति के हो भने त्यो प्रोपर इन्भेस्टिगेसन नहुनको कारणले के दोष कसलाई गइरहेछ त अहिले सवारी चालकहरूलाई दोष गइरहेछ।
उहाँहरूको गुनासो पनि त्यही छ, सबै दोष जति हामी कहाँ ल्याएर थुपारिदियो, सडकको अवस्था उस्तै हुन्छ, सबै कुराहरू त्यो खाल्डा खुल्डीदेखि लिएर सबै कुराहरू उहाँहरूले भनिरहेकै हुनुहुन्छ। यहाँले पनि केही न केही त्यति मात्रामा जति मात्रामा अहिले दोषी देखिएको छ त्यति नहुन सक्छ भन्नुभएको छ होइन।
हो, त्यति होइन, होइन वास्तवमा होइन।
अब हाम्रो चाहिँ राष्ट्रिय राजमार्गहरू राजमार्ग भन्न लायक छैनन्, स्ट्यान्डर्ड मेन्टेन गरिरहेका छैनन् भनेर भनिन्छ। हुन त अहिले विस्तारको क्रममै पनि छन्, कति सम्पन्न भए कति हुने क्रममै पनि छन्।
र डोजरे इन्जिनियर भन्छ क्या, जता जता डोजर चल्यो त्यतै त्यतै हाम्रो इन्जिनियरिङ भयो, खास त्यसको चाहिँ के हो मापदण्ड कति हुनुपर्ने के हो भन्ने नै छैन भन्छन्।
हो, अब हाम्रो के छ भने यो हाम्रो विकास हेर्ने हो भने अहिलेका ग्रामीण सडकहरू भनौँ जो स्थानीय तहले बनाइरहेका छन्, तपाईँ सङ्घीय तहले बनाएको वा केन्द्र सरकारले प्रदेश सरकारले मात्रै आफ्नै प्लान अनुसार बनाएकोमा चाहिँ त्यो किसिमको छैन। ग्रामीण तहमा जुन सडक बनायो त्यो चाहिँ अब के भन्छ तपाईँले अभियसली डोजर अपरेटर जो छ उसको अनुसार चाहिँ उसले भने अनुसार र स्थानीयको मान्छेको जो अब चल्ता फुर्ता मान्छे छन् उनीहरूको इच्छा अनुसार सडक त्यसरी सडक जानुपर्ने त्यसरी होइन। सडक जानुपर्ने त भौगोलिक अध्ययन हुन्छ, कुन ठाउँबाट लाउनु पर्ने, अनि जियोलोजिकल सर्वे होला, अनि बाटो कस्तो बनाउनु पर्ने, कुन ठाउँबाट जान्छ, त्यो अनुसार पनि भएको छैन। तर राष्ट्रिय राजमार्गको हिसाबमा चाहिँ पुरा फिजिबिलिटी स्टडी हुन्छ, सबै नै हुन्छ, त्यो अनुसार नै अध्ययन गइरहेको हुन्छ।
अब राष्ट्रिय
परिषद
सडक सुरक्षा परिषद नै गठन गरेर अहिले सडकलाई हेर्ने होइन स्पेसल यहाँहरू लाग्नु भएको छ।
हो हो
अवेरनेसहरू पनि प्रशस्तै मात्रामा भएका जस्ता देखिन्छन् सडक सुरक्षाको सन्दर्भमा। यहाँहरूले पनि अस्ति मात्रै पोखरामा गोष्ठी गर्नुभयो, सातवटै प्रदेशमा यो गोष्ठी गर्ने होइन, सचेतना जगाउने ल है भन्ने गरिरहनु भएकै छ।
गरिसक्यो।
यद्यपि यो दुर्घटना हुने क्रम चाहिँ नरोकिनु र सडक प्रयोगकर्ताहरूमा चेतनाको स्तर बढेको नदेखिनुलाई के भन्नुहुन्छ?
अब त्यो पछाडि डाटा हेर्नुहुन्छ भने हाम्रोमा के थियो भने 21देखि 30सम्ममा हामीले कति हो गम्भीर दुर्घटना र मृत्युको सङ्ख्यालाई 50%मा झार्ने भनेको थियो। यो 3 वर्षको ट्रेन्ड हेर्ने हो भने हाम्रो चाहिँ दुर्घटना त्यतातिर गएकै छैन, अझै माथितिर बढ्दैछ। हामीले के भने सडक सुरक्षा परिषदले के गर्यो भने national road safety action plan बनायो, तर त्यो सरकारबाट इन्डोर्स हुनुपर्ने थियो, सरकारबाट इन्डोर्स नभए पनि हामीले सडक सुरक्षा परिषदले इन्डोर्स गरेको छ। त्यो सब त्यसमा के छ भने स्थानीय तहदेखि प्रदेश सरकारको, राष्ट्रिय सरकार, सङ्घीय सरकारको तिनवटैको कसले के जिम्मेवारी गर्ने, कुन कुन निकायले के जिम्मेवारी गर्ने त्यसमा तोकेको छ। त्यति हुँदा पनि हामीले के भने सबै स्थानीय तहसम्म त्यो जुन छ नि हामीले टास्क के अरे एक्सन प्लान चाहिँ जान सकेन, प्रदेश सरकार पनि जान्छ, त्यसलाई लानुपर्छ भने गत वर्ष हामीले सबै प्रदेशमा त्यो एक्सन प्लानलाई लगेर ल तपाईँहरूको रोल यो छ, तपाईँहरूले पनि बजेट एलोकेट गर्नुहोस् भन्दाखेरि सबै प्रदेशले यसपालि हामीले फेरि हेऱ्यौँ क्या, पुनः प्रदेश र स्थानीय तहमा सम्बन्धित प्रदेशका र नजिक रहेका स्थानीय तहहरूलाई बोलाउँदाखेरि उहाँहरूले त्यसको लागि केही न केही काम गरेको छ, उहाँले आफ्नो एक्सन प्लानमा बजेटमा उहाँहरूले ल्याउनु भएको छ, नीतिमा पनि त्यो ल्याउनु भएको छ। हामीले अघि मैले एउटा थप्न खोजेको के थिएँ भने प्रत्येक सडकहरू राष्ट्रिय मार्गमा हाम्रो मापदण्ड छ के के हुनुपर्छ भन्ने। हामीले रोड सेफ्टी अडिट म्यानुअल पनि बनाएको छ, सडक सुरक्षा परिषदले प्रत्येक रोड सेफ्टी अडिट म्यानुअल बनाउँछ। उसले कुनै पनि रोड बनाउनुभन्दा त्यसको लागि के के सडक सुरक्षा सम्बन्धी के के पूर्वाधारहरू बनाउनुपर्छ त्यो किसिमको अहिले पनि तपाईँले यो राजमार्गहरूमा सबै ठाउँमा चाहिँ त्यो बनाएकै छ अहिले रोड फर्निसिङहरू। अब भन्दाखेरि चाहिँ के भन्नु रोड सेफ्टी म्यानुअल अनुसार चाहिँ बन्नुपर्छ भन्ने छ। अनि प्रदेशहरूले पनि के आफ्नै ऐन कानुनहरू बनाएको छ, उहाँहरूले पनि बनेका रोडहरूमा के हुनुपर्छ, रोड सेफ्टी अडिट हुनुपर्छ, उनीहरू प्रोपर भनौँ न रोड सेफ्टीलाई कसरी उ गर्न छ त्यसको लागि फर्निसिङ के हुनुपर्छ, सुरक्षित कसरी बनाउन सकिन्छ, उहाँहरूले त्यो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चर पनि बनाइरहनु भएको छ होइन।
अगाडि यहाँले 5वटा कम्पोनेन्टको कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यो भनेको एउटामा पनि थोरै मिस भयो भने अरू कम्पोनेन्टले काम गर्न सक्दैन होइन?
हो हजुर हजुर हो भने अर्कोले काम गर्नुपर्छ होइन। खास हुनुपर्ने के हो भने हाम्रो के भन्छ रोड सडकहरू कस्ता हुन्छ, क्षमाशील भन्छौँ हामी। क्षमाशील भनेको रिडन्डेन्सी सिस्टम हुनुपर्छ। कुनै 5वटा पिलरमा एउटा जस्तो कसैले स्पिड धेरै बढायो, स्पिड धेरै भयो भने के भन्नु उस स्पिडको कारणले हुने दुर्घटनालाई त्यसलाई कम गर्नलाई के भन्नु सडकलाई जस्तो हामी ब्यारिकेड राखेका छौँ भने त्यो ब्यारिकेडले रोक्नु पर्यो, स्पिड बिचमा स्पिड ब्रेकरहरू राख्छौँ भने त्यसले पनि रोक्नु पर्यो। गाडी नै अब दुर्घटना भयो भने भित्रको मान्छेलाई के हामी सिट बेल्ट भन्छौँ, सिट बेल्ट लगाएका छौँ, तपाईँको एयर ब्याग हुन्छ भने त्यो के हो भने रिडन्डेन्सी सिस्टम, एउटा फेलर भयो भने पनि अर्को सिस्टमले काम गर्नुपर्छ भने त्यसरी चाहिँ सिस्टम। अर्को ड्राइभिङ कसरी गर्ने त भन्दाखेरि हाम्रो ड्राइभिङहरू चाहिँ के हुनु पऱ्यो भने डिफेन्सिभ हुनु पऱ्यो। अर्कोले गल्ती गर्न सक्छ, जस्तो मोड आउँछ नि, मोडमा के हुन्छ अर्को गाडी बढी स्पिडमा आउन सक्छ, अर्को गाडीले यतातिर ल्याउन सक्छ भनेर एउटा ड्राइभरले के हुनु पऱ्यो मैले मोडमा है अर्कोले गल्ती गर्न सक्छ, मैले चाहिँ के हुनु पऱ्यो सेफ हुनु पऱ्यो। जस्तो क्रसमा इन्टरसेक्सनमा अर्को गाडी स्पिडमा आउन सक्छ वा मान्छे त्यहाँ प्यासेन्जरबाट कट्न सक्छ भने ड्राइभिङ के हो डिफेन्सिभ। हामीले अब यो 5वटालाई गर्नको लागि अहिले सडक सुरक्षा विधेयक जुन बनाएको छन् यो सबै 5वटा कम्पोनेन्टहरूमा सबैले के के काम गर्ने, तिनीहरूलाई कसरी गराउने, जनरल अवेरनेस बढाउनुको लागि के गर्छ सडक सुरक्षा शिक्षा नीति, सडक सुरक्षा शिक्षा गर्ने, सडक सुरक्षामा पनि हामीले शिक्षा के गर्नु पऱ्यो कोर्स बुकमा राख्नु पऱ्यो, अहिले पनि अलि राखेको छ, अब त्यसलाई चाहिँ कोर्स बुकमै राख्नु पऱ्यो भन्ने त्यो चाहिँ हामीले व्यवस्था चाहिँ सडक सुरक्षा नीतिबाट पनि गरिरहेको, सडक सुरक्षा विधेयकबाट पनि गरिरहेको छौँ।
हजुर, भनेको अब चाहिँ कोर्समै साना बाबु नानीहरूले नै
कोर्स बच्चाहरूले सानो बाबुहरूले पनि तिनीहरू रियल रुममा चाहिँ सिकुन् र उनीहरूले कमसेकम प्र्याक्टिकल रुममा पनि, जस्तो हामी जेब्राको बच्चाहरूले कहाँबाट गर्ने त भन्दाखेरि उनीहरू बच्चाहरूले लाइट त भन्छन् तर त्यो लाइट भए पनि उनीहरूले देखा त छैन नि, पढ्न चाहिँ पढेका छन्, रोक पर्ख जाऊ भन्ने त उनीहरूले पढेका छन् किताबमा तर देखाएको छैन। अब त्यो सडक सुरक्षा शिक्षा चाहिँ हामीले चाहिँ कोर्स बुकमै राख्ने र कुन कुनमा राख्ने, कुन कुन तहमा प्राथमिकदेखि पूर्व प्राथमिक माध्यमिक तहमा राख्नुपर्छ भने अहिलेको नीतिमा पनि बोलिरहेको छ, यातायात नीति सबै नीतिमा चाहिँ बोलिरहेको छौँ अहिले।
हजुर, अब अलिकति यो हाम्रो जुन छ नयाँ यातायात विधेयकको सन्दर्भ, प्रस्तावित विधेयक, त्यसको विषयमा निकै टिक्का टिप्पणी भएको छ यो सडक खास गरी जरिवानाको विषयलाई लिएर।
विधेयक। हजुर हजुर।
त्यो भित्र अरू सडक सुरक्षालाई के के गर्ने भन्ने विषयमा त्यति बहस भएको देखिँदैन होइन?
अब यो के छ भने हामीले ल्याएका अहिले तिनवटा तपाईँले बुझ्नु, एउटा यातायात नीति भन्ने छ, त्यो पास भइसक्यो।
हजुर
अनि सडक सुरक्षा नीति बन्दैछ, सडक सुरक्षा नीतिपछि सडक सुरक्षा विधेयक छ र राष्ट्र र यातायात सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्नेको विधेयक छ।
हजुर हजुर
अब यिनीहरू सडक सुरक्षासँग रिलेटेड ऐन नीति र ऐन कानुनहरू हुन्, एकअर्कासँग जोडिएका छन्।
हजुर हजुर
हामीले अहिले तपाईँको आएको चाहिँ मान्छेले के भन्छ जरिवानाको केसमा बढिआएको छ। जरिवाना के थियो भने मकसद भनेको त्यहाँ चाहिँ जस्तो यो कसैले बढी स्पिड चलाउनु हुँदैन भनेको छ नि, जस्तो 40 हामीले कुनै राजमार्गमा 50 किलोमिटर राख्यौँ, कसैले 100 चलायो होला, कसैले 60 मात्र चलायो भने त्यहाँको के हो त ग्राभिटी त 60 चलाउनेलाई र 100 चलाउनेलाई त बराबर सजाय त गर्नु भएन नि।
चलायो हो भएन। हजुर,
हो, 100 चलाउनेले के गर्छ भन्दा उसले त जरिवाना बढी हुन्छ उसलाई। हामीले जरिवाना 48 सालमा तपाईँको कति थियो, 1500 राखेको थियो नि जरिवाना, हेर्नुहोस् 48 सालमा 1500 थियो भने अहिले 83मा जरिवाना चाहिँ बढ्छ नै होइन, त्यति बेला पनि बढी नै राखेको। तर बढाउनु खेर हामीले के हो भने एकैचोटि 1 लाख होइन क्या, कसरी समाचार आयो भने सबैले 1 लाख होइन क्या, त्यहाँ ग्राभिटी हेरेर तपाईँको अब 50 भने यसोमा कसैले 120 चलाउँछ भने त्यसलाई पनि त भनौँ न त्यसलाई पनि अर्को नर्मल बढी स्पिड गर्नेसँग त हुनु हुँदैन।
होइन, जसले गल्ती गर्छ उसले सजाय पाउनुपर्छ होइन, बढी गर्नेले ठुलो सजाय।
जसले बढी गल्ती अलिक गल्तीको ग्राभिटी पनि बढी हो, गल्ती गर्ने कम पाउँछ भने चाहिँ जरिवाना बढेको छ, किनकि 48 सालको जरिवानाभन्दा अहिलेको जरिवाना आफै पनि बढ्छ। तर जरिवाना तपाईँले भने जस्तो त्यति धेरै चाहिँ होइन। कसको लागि धेरै हो त, जसले बढी गल्ती गर्छ 100% भन्दा बढी गर्छ भने त्यसलाई अभियसली बढी हुन्छ। त्यसमा पनि के आएको छ भने पुनरावलोकन भन्ने अब सरकारले चाहिँ त्यो विषयमा पनि धेरै भयो भने मान्छे अनुसार चाहिँ गर्नुपर्छ हाम्रा।
त्यसका केही प्रावधानहरूमा यातायात व्यवसायीहरूले आपत्ति जनाएको होइन, मन्त्रालयमै गएर मन्त्रीज्यूहरूलाई अथवा नीति निर्माताहरूलाई भेटेको पनि हामीले देख्छौँ।
हजुर हजुर
खास गरी यो शैक्षिक योग्यताको कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ भनिएको छ।
हो, शैक्षिक योग्यता हजुर लाइसेन्समा हो होइन।
हजुर
लाइसेन्समा शैक्षिक योग्यता चाहिँ अहिले तपाईँले हेर्नु भने कति कक्षासम्म त अनिवार्य शिक्षा, हामीले 8 कक्षासम्म अनिवार्य राज्यको दायित्व हुन्छ, अनिवार्य शिक्षा लिनै पर्छ भने हामीले अहिले राखेकोमा पनि के हो भने 8 कक्षा राखेको, पहिलेको लिइसकेका भइहाल्यो होइन।
हजुर
त्यो पनि हामीले के भनौँ प्रोफेसनल लाइसेन्स भने व्यावसायिक लाइसेन्स सवारी चलाउँछ भने उसले प्रोफेसनल लाइसेन्स लिनुपर्छ। त्यसको लागि के चाहिँ उसले थप के गर्नु पऱ्यो, उसले अरू मान्छेहरूलाई पनि बोकेर जान्छ भने त्यसको लागि हामीले केही क्राइटेरियाहरू स्ट्रिन्जेन्ट राखेका छौँ। तर नयाँ अब सबैको लागि चाहिँ होइन, यदि सबैको लागि होइन, यदि अब त 8 कक्षासम्म अनिवार्य गरिसकेपछि लेखाना लेखपढ गरेर त्यो चाहिँ अब यदि छलफल आउँछ, डिस्कसन आउँछ, विभिन्न राय आउँछ भने त्यसमा त हाम्रामा सांसदहरू हुन्छ, उहाँहरूले पनि छलफल हुन्छ, हाम्रो पनि अहिले छलफल रायहरू लिएका छौँ।
ए हजुर,
अहिले नै यही जाने भन्ने होइन, कमसेकम के छ त विभिन्न किसिमको होइन हेर्नुको लागि
भनेको 8 कक्षासम्म पढ्ने भन्ने कुरा त्यति ठुलो विषय पनि रहेन होइन।
8 कक्षा अनिवार्य नै भयो रहेन।
अब अलिकति एउटा हाम्रो ऐन कानुन बन्ने र त्यसलाई कार्यान्वयनमा लैजाने पाटो एउटा रहेछ, अनि सडकमा चाहिँ विवेकीय कुराहरू पनि अलिक बढी हुँदो रहेछ। जस्तो ट्राफिक प्रहरी खटिन्छ, उसले केही विवेक ठिक छ नि त, अब समस्या परिआएको छ भनेर छोडिदिने कुराहरू पनि हुन्छ।
हजुर हजुर हो, व्यवहारिक
तर दुर्घटना हुनेको सन्दर्भमा त व्यवहारिकताले दुर्घटना रोक्ने भन्ने त हुँदैन, झन् बढाउँछ।
हो। अब कहिलेकाहीँ के हुन्छ, कानुन भनेको कानुन कठोरै हो, हेर्नुहोस् कानुन कठोर हुन्छ, कहिले कुनै चिजमा कहिले व्यवहारिक हुन्छ।
हो हजुर,
जस्तो कोही अहिले पनि हामीले के गरिरहेको छ भने जस्तो मान्छे बारिक गरिरहेको छ भने हेलमेट त लगाउनु पर्थ्यो नि, हामीले हेलमेट नलगाउनु प्रहरीले हेलमेट त त्यो बारिकलाई बारिकमा बस्नेलाई छोडिदियो त भनेको छैन कानुन।
हो हो छैन, हो
तर के हो भने उसले अरू चिज लगाउँदैन भन्ने, उसले अलिअलि कानुन स्पिड चलाउँदैन भन्ने एउटा हाम्रो के हुन्छ व्यवहारिक कुरामा के हो, उसलाई हेलमेट नलगाए पनि हामीले दिइरहेको छ होइन विभिन्न किसिमको त्यो व्यवहारिक चिजहरू त ट्राफिकले पनि हेरेको छ। तर हाम्रो अहिले के थियो, ट्राफिकलाई के एउटा आरोप आउँछ भने उसले जथाभावी लगाउँछ, जेसुकै गरे। अब हामीले चाहिँ अहिलेको यातायात विधेयकमा वा सडक सूचीमा के ल्याएको छ भने उसले प्रमाण देखाउनुपर्छ।
हजुर
यदि कसैलाई जरिवाना गर्यो भने जरिवाना गरेको मान्छेले पनि के गर्नु पर्यो, मैले किन गरेँ, के कारणले जरिवाना भयो, उसको आँखाले देखेर होइन क्या, उसलाई प्रमाण देखाउनुपर्छ। जरिवाना गर्ने मान्छे पेनाल्टी तिर्छ, कसैले क्षति सजाय गर्छौँ भने सजाय गर्ने मान्छेले मैले किन कसुर गरेँ, के कसुर गरेँ, उसलाई प्रमाण दिनुपर्छ। प्रमाण चाहिँ ट्राफिकहरूले वा कुनै सिस्टम हाम्रा प्रविधि जोडेका क्यामेरा हुन सक्छन्, क्यामेरा ल तेरो स्पिड हेर भनेर देखायो भने भयो, अब उसले लेन अनुशासन गरेको ल भिडियो उसलाई देखायो भने उसले त मान्छ होला नि, मान्छ। तर पहिला के हुन्थ्यो भन्दाखेरि ट्राफिकले है तैँले गल्ती गर्यौ भन्ने आँखाले कहिलेकाहीँ आँखाले के हुन्छ गलत चिजलाई पनि सही देखाउँछ, सही चिजलाई पनि गलत देख्छ। अब आँखाको भरमा होइन कि प्रमाण चाहिँ के भन्छ ट्राफिकहरू प्रहरीले पनि प्रमाण दिनुपर्छ, उसले गल्ती गरेकोमा पनि के भन्छ पुनरावेदन रिभ्यू गर्ने सिस्टम चाहिँ उसलाई पनि दिनुपर्छ भनेर त्यो व्यवस्था चाहिँ हामीले अहिलेकोमा राखेका छौँ।
हजुर। अब हामी कहाँ फेरि यो प्रविधिको प्रयोग गर्ने कुराहरूमा पनि यातायात व्यवसायीहरूले केही आपत्ति जनाएको जस्तो मैले देख्छु। उहाँहरूको चाहिँ हामीले प्रविधि प्रयोग गर्दाखेरि लगानी बढ्छ, लगानी बढ्दाखेरि सरकारले साझेदारी गरिदिनुपर्छ भने पनि हामी सुन्छौँ होइन?
हो हो, उहाँहरूको एकदमै त्यसमा चाहिँ के हो भने उहाँहरूको कस्ट चाहिँ बढ्दाखेरि होइन, उहाँहरूको कस्ट बढाउनु हुँदैन। सार्वजनिक यातायातमा यदि हामीले सार्वजनिक सवारी होला भने उहाँहरूलाई राज्यबाट केही न केही उहाँहरूलाई चाहिँ सुविधा प्रोत्साहनहरू दिनुपर्छ। किनकि अहिले पनि हाम्रो डाटा हेर्नुहुन्छ प्राइभेटहरू सवारीहरू एकदमै छन् होइन।
हामीले केही हेर्छौँ त्यो विषयमा, सरकारले त्यस्तो केही सोच बनाएको
त्यो छ गरेको छ। हाम्रा जस्तो आयकरका ऐनका हेर्नुहुन्छ, यातायात प्रदेशबाट आएका यातायात व्यवस्था ऐन हेर्नुहुन्छ भने सार्वजनिक सवारीहरूमा लाग्ने कस्टम ड्युटीदेखि लिएर विभिन्न ड्युटीहरू कम गरेर अझै वास्तवमा तिनीहरू अझै यथोचित प्रष्ट पर्याप्त छैनन्, तिनीहरूमा पनि अझै रिभ्यू गर्नुपर्छ। जस्तो सार्वजनिक सवारीलाई यदि गर्छ भने उसलाई अर्को वर्ष भने नवीकरणहरू अरूभन्दा नवीकरणहरू गर्दाखेरि फी चाहिँ कम राख्नुपर्छ, वा इम्पोर्ट गर्दा त हामीले त एक्साइज ड्युटीमा एक्साइज कस्टम ड्युटीमा त कम नै छ होइन, अझै त्योभन्दा बढी दिनुपर्छ। अहिले हामीले एउटा ल्याएको भने सवारी साधनहरूलाई यातायातमा प्रविधि मैत्री बनाउने सम्बन्धी एउटा मापदण्ड बना, त्यसमा तपाईँले पनि सुन्नु ड्यास क्यामहरू, सिसी क्यामेराहरू, जिपिएस डिभाइस अनिवार्य गर्ने भनेको छ। त्यो अब उहाँ हो उसलाई हो
यतिसम्म कि चालक निदायो भने पनि त्यसको सूचना सिधै मन्त्रालयसम्म पुग्ने।
त्यो चाहिँ हामीले कन्ट्रोल सिस्टम हुन्छ, कन्ट्रोलमा ड्यास क्यामेरा राख्यो भने ड्यास क्यामेरा त्यो मन्त्रालयसम्म पुग्ने पनि होइन कि उसलाई ड्राइभरलाई नै त उठ उठ भनेर झकझक्याउने सिस्टमहरू हुनसक्छ होइन।
हजुर,
हामी ड्राइभर मोनिटरिङ सिस्टम भन्छौँ होइन, उनुदेखि त्यो राख्ने भने। तर त्यसको कस्ट अब पुराना गाडीहरूमा जोड्दाखेरि कस्ट बढ्छ नै। उहाँहरूको भनाइ के हो भने पुराना गाडीमा राख्दा कि कस्ट बढ्छ, अब त्यो कस्ट के के गर्नु पऱ्यो भने भाडा समायोजनमा त्यसको कम्पोनेन्ट पनि भाडा समायोजनमा राख्यो भने अल्टिमेट कसलाई पर्छ त?
ए हजुर
कन्ज्युमरलाई पर्छ। अब कन्ज्युमरले राम्रो सर्भिस लिँदाखेरि कस्ट पर्छ होइन। त्यसमा कि राज्यले उहाँहरूलाई यदि त्यो सामान राख्दाखेरि डिस्काउन्ट दियो भने दिन सक्यो भने ठिकै छ, नभए पनि मिनिमम पहिला पुराना सवारीहरूमा के गर्दा ल्याउँदाखेरि के भने भाडामा समायोजन हुनु पऱ्यो होइन। भाडामा समायोजन भयो भने त्यो कम्पोनेन्टमा जोड्यो भने उहाँहरूको अब्जेक्सन हुँदैन। अब नयाँ ल्याउँदाखेरि नयाँ सवारीहरू आउँदाखेरि नै उहाँहरूको भनाइ के छ भने यदि नयाँ सवारीहरू आउँछन् भने जे जे मापदण्ड चाहिने त्यो सुरुमै भन न, अरू सवारी किन ल्याउनु दिन्छ, पछि किन जोड्न पाउँछ, सुरुमै त्यस्तो सवारी बनाउनुपर्छ। उहाँको माग पनि जेन्युन हो, जायज नै हो।
सर तपाईँ र म यो संवाद गरिरहँदा प्रविधि मैत्री बन्ने सबै कुरा गरिरहँदाखेरि हामी कहाँ अहिले हेर्नुभयो भने सबै कुरा अनलाइन सिस्टममा जाने, अब पेपरलेस हुने भन्यौँ नि त हाम्रा कार्यालयहरूमा अभ्यासमा देखिएको कुरा सिस्टमै चलेको छैन भन्छ क्या कार्यालयमा जाँदाखेरि, त्यसले त्यो अनलाइन चलाएको कारणले, सिस्टम चलाएका कारणले झन् सजाय दिएको जस्तो हो।
हजुर हजुर हजुर।
त्यो समस्या हामीले यता यातायात क्षेत्रमा भोग्यौँ भने प्रविधिको प्रयोग गर्ने त भन्यौँ, हाम्रा सिस्टमले काम गरिदिएन अथवा चाहिँ हाम्रो त्यो स्किल मेन पावर भएन या समयमा त्यसलाई होइन मर्मत सम्भार गर्ने हाम्रा मेकानिजमहरू भएनन् भने त्यसले झन् विकराल अवस्था पो ल्याउँछ कि।
यसो छ अब होइन, यसो हुन्छ, कुनै पनि नयाँ सिस्टम आउँदाखेरि त्यो सिस्टम एडप्ट हुन्छ नि, केही गर्न उसलाई सिस्टममा ऊ एडप्ट हुनलाई टाइम लाग्छ। हाम्रो कर्मचारीहरू कुनै पनि के भन्छ कुनै सिस्टम आउँदाखेरि हाम्रो बानी पर्दैन। सुरुमा आउँदाखेरि त्यो हाम्रो के जब सिस्टम आउँछ नि इम्प्लिमेन्टेसनमा जान्छ त्यसमा केही समस्याहरू आउँछन्। हामीले तपाईँले भन्नु खोजेको चाहिँ हामीले EDL VRS भन्छौँ, लाइसेन्स र गाडीको सवारी सम्बन्धी नयाँ हो त्यो लागु नयाँ बनायो।
त्यो त अहिले लागू नै भइसक्यो।
त्यसमा सुरुमा बनाउँदाखेरि के भयो भने त्यसमा बगहरू विभिन्न किसिमका बगहरू आउँछन्, कार्यालयहरूलाई पनि नयाँ सिस्टममा गयो नि हामीले। अब त्यो चाहिँ नेपाल सरकारले आफै बनाएको छ, हेर्नुहोस् यो सिस्टम आफै बनाउँदाखेरि त्यसमा केही समस्या आउँछ, तर अल्टिमेट सुरुमा हाम्रो जाँदाखेरि केही समस्या आउँछ, जस्तो केही दिन समस्या आउँछ, पछि चाहिँ धेरै सल्भ पनि भइसक्यो।
त्यो त केही दिन समस्या आयो, अहिले सल्भ भइसकेका विषय भयो। हजुर,
त्यसलाई सल्भ गर्न प्रत्येकचोटि हाम्रो डेडिकेटेड टिमहरू लागेर उहाँले अनलाइनबाटै होइन एउटा ग्रुप बनाएर सपोर्ट गरिरहनु भएको छ। अब हामीले जान खोजेको चाहिँ त्यही हो, अब भन्यो भने हरेक सिस्टम मान्छेले कमसेकम आफ्नै उसमा चाहिँ सर्भिस पाओस्, आफ्नै सर्भिस फ्रम होम, उसले होमबाटै सर्भिस पाओस् भन्ने त्यो सिस्टम बनाएको छ। त्यसमा केही प्राविधिक समस्याहरू आएको छ, तिनीहरूलाई सल्भ हुँदैछन् तिनीहरू।
होइन मैले स्पेसल्ली सोध्नै खोजेको विषय हाम्रा सहरहरूमा हेर्नुभयो भने अहिले पनि चोक चोकमा सिसी क्यामेराहरू त देखिन्छन् तर चल्दैनन् क्या सर धेरै, होइन?
हजुर त्यो अब हामी
हामीले भनेको प्रविधि प्रयोग गर्ने जोड्ने, तर त्यसलाई नियमित रूपमा जसरी हामीले अपडेट गर्नुपर्ने हो, मर्मत सम्भार गर्नुपर्ने हो, त्यो नगर्दाखेरि त त्यो जोड्नुभन्दा नजोड्नु बरु ठिकै थियो भन्नुपर्ने स्थिति ठाउँ पुग्छ त।
हो होइन, तपाईँले भने एकदमै छ, किनकि हामीले के छ भने थोरै सिस्टमहरू छन् क्या हाम्रो। एउटा के हुन्छ भने जस्तो हामी ट्राफिक लाइटै सिग्नलै भनौँ न, सिग्नल त एउटा इन्टरसेक्सन भयो, अर्को इन्टरसेक्सन, सबै इन्टरसेक्सनमा सबैमा जोडिने हो भने त्यो एकअर्कासँग के हुन्छन् कनेक्टेड हुन्थे।
हो
हाम्रो के भन्छ सबैमा हामीले जोड्न सकेका छैन होइन, सबैलाई जोड्न सकेन।
हो, छैन,
अर्को कुरा के हो भने त्यो किसिमको हाम्रो रिलायबिलिटी भयो भने कहिले बत्ती गइदिएला के गइदिएला होइन, बत्ती जान्छ, हाम्रो कहिले बिचमै गाडी दुर्घटना हुन्छ ल भनौँ, एउटा गाडी के भने स्टप भइदियो भने त्यति बेला त हामीले के त्यो बन्द गर्नुपर्छ क्या, किनकि त्यसलाई रेस्क्यु गर्नलाई हामीले के सिस्टम अहिले विधेयकमा चाहिँ हामीले फेरि त्यो कुनै बिचमा बन्द भयो भने त्यसलाई रेस्क्यु गर्ने सिस्टम चाहिँ हुनुपर्छ भनेर राखेका छौँ क्या। त्यसो कारणले पनि हाम्रा सिस्टमहरू रिलायबल भएको छैनन्, थोरै मात्र जोड्यो नि। अर्को जोडिसकेपछि पनि यो हेर्ने निकाय को त भने अल्टिमेट अहिले हेर्ने हो भने जोड्ने निकायहरू धेरै छन्, प्रदेश सरकारले जोड्यो, सङ्घले जोड्यो, स्थानीय तहले जोड्यो, तर त्यसको आफ्टर सर्भिस हो मर्मत गर्ने बजेट उहाँहरूले राख्न सक्नु भएको छैन।
त्यो मर्मत गर्ने निकाय छैन।
त्यसको टोटल हेर्ने चाहिँ ट्राफिकले गरिरहेको छ। हामीले के गरिदिनु पर्थ्यो भने ट्राफिक मार्फत नै उहाँहरूलाई नै जोड्न दिएर वा उहाँहरूलाई पुँजी गर्न नै दिएर मेन्टेनेन्सको बजेट एलोकेसन पनि उहाँहरूको लागि गरिदियो भने उहाँहरूले त्यो गर्न सजिलो हुन्थ्यो। अब एउटाले जोड्दैन, मेन्टेनेन्स अर्कोले गर्दाखेरि के हो भने उसको चाहिँ त्यहाँ चाहिँ ऊ भएको छ। अब सबैमा पनि जोडिएको छैन, यो बिस्तारै बिस्तारै आउँछ। तपाईँले काठमाडौँमा हेर्नु भने अहिले ललितपुरमा त हेर्नुहुन्छ भने जोडिया छ नि, तिनीहरूले गरेको ट्राफिकले नै गरिरहेको छ, तिनीहरू त अटोमेटिक पनि छन् होइन, गरिरहेछन् भने त्यो सबै इन्फ्रास्ट्रक्चर जोड्नुपर्ने छ।
हजुर, बिस्तारै हुन्छ, अपेक्षा गरौँ।
त्यसको आफ्टर मेन्टेनेन्सको लागि चाहिँ ट्राफिकलाई चाहिँ बजेट दिनै पर्छ क्या, त्यसको मेन्टेनेन्स हुनैपर्छ।
हजुर हजुर, ठिक छ।
त्यो
अब हाम्रा राष्ट्रिय राजमार्गहरू विस्तार हुने क्रममा छन्, कतिपय पुरा पनि भए। मान्छेहरूले टिप्पणी गर्दाखेरि हाम्रा राजमार्ग होइन मृत्युमार्ग हुन् भन्ने खालका टिप्पणीहरू गर्छन्। त्यसका के के हामीले प्रक्रिया के के पुर्याउनु पर्ने भनेको त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्न नसकेका कारणले होला।
यसो छ
हाम्रा राजमार्ग राजमार्ग जस्ता होइन, सवारी चालक सवारी चालक जस्ता, पैदल यात्रु या यात्रुहरू पैदल यात्रु या यात्रुहरू जस्तै भनेको जो जसले जे जे गर्नुपर्ने हो त्यो सबै भएको सिस्टम हामीले कल्पना गरौँ न, त्यहाँसम्म कहिले पुग्न सकिएला?
हो हो होइन, हाम्रो धेरै सुधार भएको छ होइन। हाम्रो एउटा के छ भने नेपालीहरूमा चाहिँ हामीले सुधारहरू हेरेका छैनौँ क्या, हामी चाहिँ अरूको देशको हेर्छौँ, आफ्नो बानी चाहिँ के छ भने पुरानै छ क्या, हामीले चेन्ज गर्न सकेका छैन।
हो
हेर्नु भने हामी अरूलाई आरोप लगाउने बानी छ, सुधार भएका छन्।
हो,
हामीले के भने हामी त्यो सुधारलाई पनि हामीले रिकगनाइज गरेका छैनौँ क्या। धेरै सुधार भएको, तपाईँ अब कर्णाली राजमार्ग भन्नुहुन्थ्यो होइन, मृत्युमार्ग भन्नु धेरैले भन्नु, तर अहिले कर्णालीको राजमार्गमा हेर्नु न हामीले त्यो ब्यारिकेडहरू कति ठाउँमा राखेका छौँ त, कसैले होइन त्यो त कुरा त बोलेका छैनन्। हामी दुर्घटना जहाँ पनि हुन्छ त्यसलाई मिनिमाइज त गर्नुपर्छ अभियसली। त्यसको लागि हामीसँग रिसोर्स सबभन्दा गाह्रो भने रिसोर्स हो क्या, त्यो लेभलको हामी रिसोर्स छ नि जुन छ लिमिटेसन, एकदमै लिमिटेसन छ। हामीले त्यो रिसोर्समा पनि यदि कोअर्डिनेसन हुने भने गर्न सक्छौँ। त्यसको लागि के हुनु पऱ्यो, सबैले नियममा बसिदिनु पऱ्यो क्या। नेगेटिभ मात्र न्यारेटिभ नेगेटिभ मात्र फैलाउने
कहिलेकाहीँ हामी हाम्रो स्रोत हाम्रो चाहिँ क्षमताभन्दा अलि बढी नै अपेक्षा देखाइदिन्छौँ, जसले गर्दा समस्या आउँछ कि?
हो, त्यो पनि छ एउटा पाटोमा होइन। हाम्रो अपेक्षा चाहिँ एकदमै हाई छ इन्डिभिजुअल नागरिकको हेर्नु जसको पनि अपेक्षा बढी छ क्या, तर त्यो अनुसारको हामीसँग रिसोर्स त छैन नि। तपाईँको एउटा सिम्पल भनौँ न, आफ्नो घर अगाडि खाल्डो हुन्छ क्या, त्यो खाल्डो त पुर्नको माटो हाल्न त त्यही घर धनीले सक्थ्यो नि। हामी कसलाई कुर्च्या हुन्छ त, नगरपालिकालाई कुरिरहेको छौँ, कसैलाई कुरिरहेको छौँ नि, त्यो माटो हाल्नलाई त प्रब्लम थिएन नि। अर्को घर अगाडि नै कब्जा गरेर विभिन्न त सामग्रीहरू त राखेका छन्, त्यसले पनि दुर्घटना भएको छ नि। त्यो किसिमको अवेरनेस चाहिँ अब हामीले इन्डिभिजुअलको दायित्व, मेरो जिम्मेवारी, म जिम्मेवार हुँ भन्ने कुराको चाहिँ लेभल चाहिँ त्यो फिलिङ गर्नु पर्ने हुन्छ। राज्यले पनि अल्टिमेट त अब राज्य कहाँ दोष आउँछ आउँछ, जहाँ पनि राज्य अभिभावक हो
हजुर, भनेको राष्ट्रिय जुन सडक सुरक्षा नीति छ, ऐन छ होइन, त्यसपछि गएर अब नयाँ विधेयक हामीले चाहिँ बनाउँदैछौँ, यो सबै कार्यान्वयनमा गर्न जाने र त्यसको फुलफेज देखिने भनेको हाम्रो आनी बानीलाई समेत होइन सुधार गरियो भने हुन्छ, नत्र भने फेरि उही पहिले जस्तै।
छ, सबैलाई पाँचवटालाई सुधार हो। हजुर होइन, पहिले जस्तो त हुँदै हुँदैन होइन, के चेन्ज एकदमै चेन्ज भएको छ। तपाईँको पहिला सडक सुरक्षाबाट जस्तो मान्छेहरूमा एकदमै अवेरनेस, सानो बच्चाहरूमा पनि अवेरनेस आएको छ, प्रत्येक प्रदेशहरू स्थानीय तहहरूले पनि सडक सुरक्षामा काम गरिरहेछन्। अझ ट्राफिक प्रहरीहरूको पहिले बजेट चाहिँ केही हुँदैन, उहाँहरूलाई पनि बजेट दिएको छ। हामीले थोरै रिसोर्समा पनि गरेका छौँ।
यसो भनिरहँदा हाम्रो तथ्य त हो नि, तपाईँले देख्नुभयो भने होइन, 50-60 जना यात्रु बोक्या सवारी साधन अहिले पनि मादक पदार्थ सेवन गरेको चालकले चलाएका कारणले भन्नुपर्ने अवस्थामा छौँ क्या हामी।
होइन, यो हेर्नुहोस्, माप्सेमा नेपालमा एकदमै सफल स्टोरी हो माप्से चाहिँ। अहिले माप्से सबै ट्राफिकले चेक गरिसकेपछि माप्से एकदमै कन्ट्रोल भएको छ। मान्छेहरू कतातिर सिफ्ट भयो त अब लागु पदार्थ लापसेतिर भयो हो।
लागु पर्छ
हामी ट्राफिक प्रहरीले के भने लापसेको लागि पनि अब चेक गर्नुपर्छ है, मान्छे सिफ्ट भयो नि यता चेक गर्दो रहेछ भने हो, त्यो पनि चेक हुँदा अहिले एकदमै चेक छ।
अथवा लापसे नै भन्नुहोस् न होइन, यो त गम्भीर अपराधको कुरा हो नि त होइन, त्यत्रो मानिसहरूको सुरक्षाको विषय हामीले सामान्य रूपमा लिइरहेको जस्तो।
होइन, उहाँहरूलाई हामीले सजाय हो हो त्यसैलाई के गर्यो अब माप्से र लाप्से गर्नलाई के हुनु, जरिवाना के गर्यो त अब भन्दा एउटा उसको लागि ट्रिटमेन्ट के गर्यो भने त्यो नगरोस् भने दोस्रोचोटि उसले लापसेवामा गाडी चलाउने हिम्मत पनि गर्दैन, उसको लागि के हुनु पऱ्यो, जरिवाना एकदमै बढ्यो, लाइसेन्स सस्पेन्सनदेखि जरिवाना त्यही भएर उसको लागि बढाएको क्या, सबैको लागि होइन, त्यसको लागि बढ्यो। त्यो जरिवाना पनि एउटा के हो भने इन्फोर्समेन्टको हो नि, त्यो इन्फोर्समेन्ट कसले गरिरहेको छ त भन्दाखेरि ट्राफिक प्रहरीबाट हुन्छ।
हजुर
हामीले इन्जिनियरिङ पनि एजुकेसन पनि चाहियो भनेपछि एजुकेसन दिनुपर्छ भने सबै लेभलको हामीले प्रत्येक प्रदेशमा गरिरहेको छौँ। इन्फोर्समेन्ट भयो, इन्जिनियरिङको लागि पनि अब सडक पूर्वाधारहरू सवारी नै भनौँ न, हाम्रा सवारीहरू राति चल्ने वा पहाडी भेगमा चल्ने पुराना सवारीहरू नआउन्, तिनीहरूको प्रत्येकको जाँचपास हुनुपर्छ भन्ने त्यो व्यवस्था राखेको। पहिला तपाईँको निजी गाडीहरूको जाँचपास थिएन क्या, अब हामीले नयाँ विधेयकमा के राख्यो भने निजी गाडीहरू पनि जाँचपास गर्ने, त्यो सरकारीबाट मात्र होइन, त्यो प्राइभेट सेक्टरबाट चलिएकोबाट सरकारी निकायबाट दर्ता भएको जाँचपास सेन्टरबाट पनि उसले जाँचपास गर्न सक्छ, प्राइभेटलाई पनि हेर्नुपर्छ।
हजुर हजुर, तपाईँ र म आज पोखरामा यो कुराकानी गरिरहँदाखेरि पछिल्लो सन्दर्भलाई हेर्नुभयो भने प्रविधिको प्रयोग गर्ने सन्दर्भमा होस् या अन्य सन्दर्भमा, हुन त प्रदेशहरूले अलि छिटो विधेयक ल्याए कि भन्ने कुरा पनि होला, कता कता बाजिएको हो कि केन्द्रसँग जस्तो देखिन्छ होइन।
हजुर
यातायातसँग सम्बन्धित व्यवस्थापनको कुरा सबै हाम्रो जिम्मेवारीभित्र पर्छ भनेर प्रदेशले भन्छ होइन। यहाँहरू फेरि जोडतोडका साथ केन्द्रबाट अहिले चाहिँ ल है यो चाहिँ एकदमै जटिल विषय हो भनेर लागि पनि रहनु भएको छ।
हो
यो अलिकति सरकारहरू बिचको जुन कन्ट्राडिक्सन छ नि, यसलाई पनि मेट्दै जानुपर्ने हो कि के देख्नुहुन्छ?
हो होइन, हाम्रो जस्तो संविधानको मर्म के थियो भने जस्तो भनौँ न सहकार्य, समन्वय, सहअस्तित्व, सहकार्य गर्ने, समन्वय गर्ने र सहअस्तित्व, तिनवटै निकायको प्रदेश सरकार तहकाहरूले के गर्नु पर्यो भने आफ्नो अस्तित्व स्वीकार्नुपर्ने।
हजुर, हो हो,
त्यो त मर्म अनुसार चाहिँ अहिलेका ऐन कानुनहरू थिएनन्। अब हामीले बनाएका अहिले नीति ऐन कानुनहरू चाहिँ अब त्यो अनुसार चाहिँ छन्। यसमा सुरुमा
सङ्घले बनाउने कुरालाई प्रदेशले फलो गर्नु पर्यो, प्रदेशलाई होइन स्थानीय तहले फलो गर्नु पर्यो।
गर्नुपर्ने हो। सङ्घको बनाएको डकुमेन्ट गाइडलाइन हो, मार्गदर्शन हो। त्यसको आधारमा के बनाउँछ? प्रदेशले बनाउने हो। प्रदेशको आधारमा के भने स्थानीयले बनाउने। हाम्रा संविधानले पनि के हो, तिनवटै तहहरूको विभिन्न किसिमका अधिकार यातायात भन्ने साझा अधिकारमा छ, साझा अधिकारमा छ, त्यसमा प्रदेशको पनि छ, सङ्घको पनि छ र स्थानीय तहसम्मको अधिकार छ भने त्यसलाई चाहिँ अब के गर्नु, एउटै उसमा चाहिँ डुप्लिकेसी नहोस्, त्यहाँ दोहोरोपना नहोस् भन्ने तरिकाले चाहिँ हामीले अहिले ऐन कानुनहरू ल्याएका छौँ।
हजुर
सुरु सुरुमा प्रदेशहरूले भनौँ न अब हामीले त्यो अझै सङ्घीयताकोमा पुरा पूर्ण रूपमा त गइसकेका जस्तो हाम्रा कामले देखिएको छैन क्या।
हजुर,
हामीले अधिकार मात्र बढी माग्ने, त्यो इम्प्लिमेन्टेसन त भएको छैन भनेपछि अब त्यो किसिमको हामीले चाहिँ फ्रेमवर्क, लिगल फ्रेमवर्क चाहिँ बनाउँदैछौँ। यो आयो भने चाहिँ
अगाडि सुरुमै मैले उल्लेख गरेका विषय सडक दुर्घटना डरलाग्दो अवस्थामा छ। हाम्रो सशस्त्र युद्ध भएको बेलाको समयमा भन्दा सडकमा बढी मानिसहरू ज्यान गुमाउने परिस्थिति छ।
हो दुर्घटना।
पछिल्लो समय त सामान्य घाइते होइन, गम्भीर घाइते हुनेहरूको सङ्ख्या पनि बढ्ने र ज्यान गुमाउनेको सङ्ख्या पनि बढ्ने खालको परिस्थिति छ। अहिले सरदर हाम्रो दैनिक 8 जनाको ज्यान गुम्ने गरेको तथ्याङ्क पनि आइरहेको स्थिति छ। अब यसलाई घटाएर हाम्रो नीति अनुरूप अगाडि लैजाने कुरामा हामी कतिको सफल हुन्छौँ? यो नीतिहरू सबै कार्यान्वयनमा गइसकेपछि यसका रिजल्टहरू देखिन थाल्छन्?
अब रिजल्ट देखिन्छन् होइन।
हजुर
यो अर्को सडक दुर्घटना भने जस्तो आज हामीले कुनै कार्यक्रम अहिले गऱ्यौँ भने त्यसकोले त लङ टर्ममा ल्याउँछ, तर हामीले च्यालेन्जेस चाहिँ एकदमै चुनौती छ।
हजुर,
किनकि हामी 7-8 जना जुन दैनिकलाई हामीले कतिमा जानु पर्यो, 3-4 जनामा जानुपर्ने छ।
हो,
हेर्ने हो भने हामी 21देखि 30सम्मको थियो, अब 26मा पुगिसक्यो होइन। त्यो डाटाले देखाएको छैन, एकदमै च्यालेन्जेस। तर यो सरकारवाला निकायहरू सबै भनौँ न, हामीले सरकारीदेखि निजी इन्डिभिजुअल पैदल यात्रीदेखि ल्याएर सबै संस्थाहरूले चाहिँ यो अनुसार चाहिँ आफ्नो हामीले एक्सन प्लान अनुसार गइदिने हो भने चाहिँ त्योतिर जान सक्छौँ, नत्र भने एकदमै चुनौती चाहिँ चुनौती छ।
हजुर हजुर,
हामीले चाहिँ दुर्घटना त एकदमै घटाउनै पर्ने छ होइन, त्यो किसिमको गर्नै पर्ने छ, चुनौती चाहिँ चुनौती छ। अब सबै
यो चुनौतीको सामना गर्ने र नेपालको रोल मोडल अन्तप्रयोग गर्ने गरी होइन, सडक सुरक्षा भनेको पहाडी मुलुक नेपालमा पनि यसरी लागू भएको छ भन्ने सन्दर्भमा यी ऐन नीति विधेयक जुन आउने क्रममा छन्, कतिपय आइरहेको अवस्था पनि छ, त्यसलाई पूर्णता दिने कुराहरू पनि होला भएर वाउ भन्ने देख्न पाइयोस्, यहाँहरूको भूमिका सशक्त रूपमा देख्न पाइयोस्।
ए होइन, हस्,
यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यो किसिमको सडक सुरक्षा परिषदले के गरिरहेछ, नेपालमा कस्तो छ भने जुन विषय राखिदिनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, गोविन्द सरलाई। हस्, thank you.
हस्, धन्यवाद। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी छौँ पोखरा बागलुङ राजमार्ग, जसलाई अहिले मध्य पहाडी लोकमार्ग पनि भन्ने गरिन्छ। यसको एमडी सडक खण्डमा आज ट्राफिक चेक जाँच के कसरी हुँदैछ भनेर हेर्दैछौँ। आज जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको अस्थायी ट्राफिक चेकपोस्ट बगरमा कार्यरत प्रहरी सहायक निरीक्षक थलीबहादुर रेउलेको कमान्डमा यहाँ ट्राफिक चेक जाँच हुँदैछ। के कसरी चेक जाँच हुन्छ, कस्तो छ अवस्था, आज हामी हेर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
आज यहाँ के हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ, जानकारी दिनुहोस् न।
आज हामी यो चेक जाँचको सिलसिलामा हामीले धेरैजसो
हजुर
विशेष गरी त स्कुलका बसहरूमा सिट क्षमताभन्दा बढी विद्यार्थीहरू राखेको अनि चालकले मापसे गरेको नगरेको, डकुमेन्टहरू ठिक छ कि छैन, डकुमेन्टहरूको बारेमा चालकहरूलाई सम्झाइ बुझाइ गर्नेछौँ।
हजुर,
र विशेष गरी त आज हामीले स्कुलका बसहरूले सिट क्षमताभन्दा बढी राखेको त्यस्तो रहेछ भने उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्नेछौँ। अनि डकुमेन्टहरू त्यस्तो छैन भने उहाँहरूलाई कानुनको दायरामा पनि ल्याउनेछौँ भन्दै हामी अब हाम्रो कारबाही सुरु गर्छौँ।
हुन्छ, सुरु गरौँ, सुरु।
हस्, आउनु त। यसरी चाहिँ यो चारजना भयो, मान्छे नै चारजना राख्नु भएको छ। तपाईँ झर्नु त, झरेर उहाँहरूलाई पनि झार्नुहोस्, एकजना बाबुलाई झार्नु, चारजना मान्छे भएन यो है। कतिपय कुराहरू व्यवहारिक त हेर्ने त हुन्छ, तर तपाईँको क्षमताभन्दा धेरै मान्छे राखेको त त्यसरी त मिलेन नि त है।
सर, अब बच्चा स्कुल जाने बच्चा हो नि, त्यही भएर सँगै लिएर हिँडेको।
कहिले पनि नराख्नु, उहाँहरूलाई पनि निकाल्नुहोस्, उहाँ बाबुलाई।
सिट क्षमताभन्दा बढी मान्छे राखेर हिँड्नु भएन। तपाईँ भोलि जिम्मेवार चालक हो नि, हो कि नै? किनभने चाहिँ तपाईँको दुईजनाको सिट हो। अब सानो केटाकेटी भएको हुनाले व्यवहारिकता हेर्ने कुरो अलग रह्यो, तर के हो भने चाहिँ भोलि यदि दुर्घटना भयो भने तपाईँको इन्सुरेन्स क्लेम हुँदैन, तपाईँलाई आफूलाई पनि समस्या हो है। त्यही हुनाले क्षमताभन्दा बढी यात्रु राखेर चाहिँ नहिँड्नुहोस् है। ल धन्यवाद। खै कागजपत्र देखाउनु त। महापसे गरेर सवारी साधन नचलाइदिनु ल। तपाईँहरूलाई हामीले पटक पटक चेकिङ, स्कुल बसहरूलाई चेकिङ पनि भइरहेको छ होइन। यसको कागजपत्र माग्नु
ल हेर्नु त, लाइसेन्स होला नि त, लाइसेन्स देखाउनु न।
है। अनि सिट बेल्टको प्रयोग गरिदिनुहोस् गुरु। फोटो खिच्नु यता गाडी यता राख्नुहोस् अब है।
अर्को चालक बोलाउनु पर्छ है। अलि अगाडि लग्नु, अलि अगाडि ल्याउनु।
कुरो बुझ्नुभयो गुरु? अर्को गुरुलाई बोलाउनुहोस्, त्यस पछाडि अनि तपाईँलाई गाडी छोड्न मिल्छ, त्यसरी छोड्न मिल्दैन। यता चाहिँ यहीँ बस्नुपर्छ है। ल अर्को चालक बोलाउनुहोस्, लिनु यो।
नमस्ते, कुन स्कुलको बोक्नुभयो?
नमस्कार सर। स्टुडेन्ट बोकेको सर।
स्टुडेन्ट कुन स्कुलको?
कुन स्कुल? हाम्रो गुरुकुल।
गुरुकुलको हो। अनि गुरुकुलको स्कुलको बस छैन,
बिग्रिएछ कि आज, त्यही भएर बिहान 5 बिग्रियो।
बिग्रेछ हो र? मान्छे त हेर्नु त बच्चाहरू अकसमकस गरेर ल्याउनु भएको छ।
बस बिग्रियो भएर।
नमस्ते, गुड मर्निङ सबैलाई। ल हेर्नुहोस् त, यो उभिएको बाबु नानी झर्नुहोस् त तल, अर्को गाडी आउँछ है। ल त झर्नुहोस्, ल आउनुहोस् त,
ल प्लिज हजुरहरू झरिदिनुहोस् है। सिट क्षमताभन्दा बढी बसेको ल ल ल आउनुहोस् त।
ल आउनु यता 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 आउनु त।
ल यतातिर सुन्नु न, हेलो,
जानु त, हजुर चाहिँ यहाँ पारी बस्नु है, हामी फेरि अर्को गाडी बोलाइदिन्छौँ है।
यता यता यतातिर
ओ त्यहाँ पारी बस्नु, झोला लिएर बस्नु तपाईँहरूको।
अर्को गाडी बोलाउनु।
ए यो गुरुकुल विद्या सदनको स्कुल हो क्या, बस हो क्या यो। बिग्रेर चाहिँ तपाईँको यो अलिक कालोपट्टि साह्रो नगर बस पठाएर रहेछ। नानी यता आऊ, तपाईँहरूले यता सुन्नुहोस् त, तपाईँलाई चाहिँ यसरी गाडीमा चाहिँ तपाईँ चाहिँ सिट नभएको गाडीमा चाहिँ उभिएर लिएर आयो भने तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि? यो तपाईँहरूको लागि हो, तपाईँहरूको चाहिँ सिट सुरक्षित हुनुपर्छ के, बुझ्नुभयो? अब यसरी उभिएर हिँड्नु भएको छ, तपाईँलाई चाहिँ अब हाँसो मजाकमा उडाइरहनु भएको छ, बुझ्नुभयो नि? तपाईँलाई अहिले हामी यहाँ किन ड्युटी बस्यौँ, तपाईँहरूको लागि हो। तपाईँलाई चाहिँ साह्रो गाह्रो भयो कि तपाईँले चाहिँ सिट पाउनु भएन कि, बुझ्नुभयो नि? तपाईँले असुरक्षित यात्रा गर्नुभयो कि भनेर चाहिँ हामी यहाँ ड्युटी बसेको, बुझ्नुभयो नि? अब तपाईँलाई चाहिँ हामीले अर्को गाडी बोलाउँछौँ, अन्त त्यसरी तपाईँलाई पठाउँछौँ है, बुझ्नुभयो नि? उहाँले अर्को गाडी बोलाउनुहुन्छ। तपाईँलाई सिटभन्दा बढी या मान्छे राखेर चाहिँ गाडी हिँड्ने चलायो भने हजुरहरूले 103मा फोन हानेर कम्प्लेन गर्न सक्नुहुन्छ तुरुन्त। हो त्यही त, त्यही भएर तपाईँले सुन्नु, चालकले गल्ती गर्नुभयो भने बुझ्नु, कम्प्लेन गर्नुहोस् है, बुझ्नुभयो नि? ल हस्।
डकुमेन्ट देखाउनु।
ए रोक्नु, कुन स्कुलको विद्यार्थी हो भन्नु त?
हाम्रो त लोकल हो सर,
नै नै विद्यार्थीकै पछाडिको
क्याम्पस पुगै सर, सब क्याम्पसको चल्छ।
भन्नाले लोकल मान्छेहरू पनि भन्नाले विद्यार्थी पाउने होइन, पब्लिक हो। तपाईँहरूले यता सुन्नु, सिट क्षमताभन्दा यदि धेरै मान्छेहरू राखेर कहिले पनि नहिँड्नुहोस्, हो कि होइन? तपाईँहरूलाई हामीले पटक पटक सम्झाइरहेको अवस्था पनि हो। तपाईँहरूले अब त्यो विद्यार्थी भन्दा पनि त्यो पब्लिक त छ, विद्यार्थी पनि त्यसैमा थपेर फेरि ल्याउनु भयो के।
यो सब विद्यार्थीहरू छ।
यसरी तपाईँहरू नबसिदिनुहोस् है।
विद्यार्थी हेर्नु त तपाईँहरू आफै जान्ने बुझ्ने मान्छे हुनुहुन्छ, फेरि त सिट क्षमताभन्दा धेरै बसेर तपाईँहरू आउनु कलेजको है।
यसरी नगरिदियो सर, फेरि समितिमा रिपोर्ट हान्छन् विद्यार्थी हाम्रो कलेज छुट्यो भनेर।
है ल ल हेर्नु त, ल हेर्नु त, पुरै अब गल्लीभरि यसरी उभिएर आउनु भएको छ।
5 55मा सिजन चाहिँ पुऱ्याइदिनु।
Kilo tango tango 27
एक सेकेन्डमा कल
चाली। पहिला बसाउनु, सबैलाई बसाइहाल्नुहोस् है। है गल्लीभरि हेर्नु त तपाईँको यो सिटमा यो चाहिँ ल ठिक छ, अब आज यो हालिहाल्नु हो, भोलिबाट यो सबै यो यसरी यसरी हालेर चाहिँ ओभरलोड हालेर नआउनुहोस्। तपाईँहरू यो बस्ने मान्छे पनि हेर्नु त, यो सिटमा के हो यो? अब मान्छे राख्ने ठाउँमा तरकारी राख्नु भएको
हाम्रो क्यारिङ त नियमै त्यही छ त।
है। ल हेर्नु कसरी बस्ने यो, अब यसरी चाहिँ नराख्नुहोस् ल, सबै निकाल्नुहोस् यो। गुरु यो हेर्नु त क्यारेट यो, ल यो पनि निकाल्नुहोस् ल। यसरी चाहिँ नराख्नुहोस् अबदेखि है। यता साइड ल यो है। कागजपत्र सबै ठिक छ, मान्छे बढी राखेर नहिँड्नु होला ल, कहिले पनि नराख्नु होला ल। सिट छ ल, खोल्नु त। हजुर ए अँ हिजो पनि गरेको होइन, सिट छ नि पछाडि। ल मान्छे बढी चाहिँ नहाल्नुहोस् है। ल पहिला बसाउनु, सबैलाई बसाएर मात्रै लिएर जानुहोस्।
दर्शकवृन्द, आज हामीले पोखरा बागलुङ राजमार्ग, भूपी शेरचन्द राजमार्ग, अहिले यो मध्य पहाडी लोकमार्ग पनि यसलाई भन्ने गरिन्छ र यसको एमडी सडक खण्डमा जो तपाईँ देख्न सक्नुहुन्छ यहाँ पुल निर्माणको क्रममा रहेको छ, बाहेक बाँकी सडक यहाँ रोड फर्निसिङ युक्त छ, सडक चाक्लो छ, तीव्र गतिमा यहाँ सवारी साधन गुडाउने पनि हुन्छ। र आज हामीले विद्यार्थी बोक्ने सवारी साधनहरू र खास गरी सार्वजनिक सवारी साधनहरू जसले विद्यार्थी लगायत अन्य सब यात्रुहरू पनि बोक्छन् तिनीहरूको चेक जाँच गरेको हामीले हेऱ्यौँ। कस्तो रह्यो आजको समग्र चेक जाँच हामी कुराकानी गर्दैछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय अन्तर्गत अस्थायी ट्राफिक चेकपोस्ट बगरमा कार्यरत प्रहरी सहायक निरीक्षक थलीबहादुर रेउलीसँग फेरि कुराकानी गर्दैछौँ। कस्तो रह्यो आजको जानकारी दिनुहोस् न।
आजको चेक जाँच सरसर्ती गर्दा धेरैजसो स्कुलका बसहरूले पनि अलिकति केही सिट क्षमताभन्दा बढी राखेको त्यस्तो पाइयो।
हजुर हजुर।
त्यसै गरी लिएर स्कुलले भाडाका बसहरू पनि प्रयोग गरेर भाडाका बसहरूमा पनि कतिपयले सिट बराबर पनि राख्नु भएको छ। स्कुलका बसहरूमा पनि कति सिट क्षमता बराबरै राख्नु, कतिपय दुई चारवटा बसहरूले अलिकति बढी राखेको त्यस्तो पनि पाइयो। कतिपय गाडीहरूमा सिटमा भाडाका बसहरूमा सिटमा पनि तरकारीका डोकोहरू अनि सिटमा धेरै मानिसहरू राखेको त्यस्तो हामीले फेला पार्यौँ। उहाँहरूलाई कति धेरैलाई सम्झाइ बुझाइ पनि गरियो। अलिकति धेरै नै उहाँहरूको कमी कमजोरी त्यस्तो देखिएको गाडीहरूलाई चाहिँ हामीले कानुनीको दायरामा पनि ल्यायौँ। र
आज हामीले बिहान 5 बजे यो ठाउँमा उपस्थित भयौँ होइन, र हेऱ्यौँ। यसरी यस अगाडि हेर्नु भएको थियो कि थिएन?
योभन्दा अगाडि हामीले यसरी चेकिङ त राति नै आएर गरेको थिएन, तर बिहान चाहिँ अब हाम्रो यहाँ नियमित चेकिङ 7 बजीबाट सुरु हुन्छ।
हजुर हजुर।
तर कतिपय स्कुलको बसहरूलाई हामीले कारबाही गरेको अवस्था पनि छ। 2-3 पटक हामीले गरिसकेका पनि छौँ, उहाँहरूलाई सम्झाइ बुझाइ पनि गरेका छौँ। तर अहिले चाहिँ पछिल्लो उसमा आउँदाखेरि स्कुलको बसभन्दा पनि उहाँहरूले कालो प्लेटको बस प्रयोग गरेर कालो प्लेटको बसमा चाहिँ भाडाको बसमा चाहिँ अलिकति क्षमताभन्दा बढी विद्यार्थीहरू राखेको पाइयो।
विद्यार्थी। हजुर,
यो हामीले अहिले यो पहिलोपटक देखेको। तर स्कुलको बसहरूमा अलि पहिलाको भन्दा अलि जस कमी चाहिँ आएछ।
यहाँहरूले लापसे चेकिङ, मापसे चेकिङ लगायत विभिन्न ढङ्गका यो जनचेतनामूलक कार्यक्रम पनि गर्नुभएको छ होइन, सवारी दुर्घटना न्यूनीकरण होस् भनेर।
हजुर
आज पनि हामीले हेर्दाखेरि एउटा बसको चालकले, एउटा स्कुल बसको चालकले सवारी के अरे मापसे सेवन गरेको भेट्यौँ होइन, के भन्नुहुन्छ?
हजुर हजुर। हामीले स्कुल बसहरूलाई पनि योभन्दा पहिला पनि मापसे सम्बन्धी लापसे सम्बन्धी चेक जाँच गरेकै हो।
हजुर,
तर कतिपय कुराहरू चालकहरूसँग हामीले भन्दा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने साँझ हामीले खाएको सर, बिहान त खाएको छैन भनेर त्यस्तो कुरोहरू कतिपय चालकहरूले चाहिँ करेन्टहरू खाएको, भोलाहरू खाएको भनेर भन्नुहुन्छ।
ए हजुर।
तर त्यो होइन, उहाँहरूले चाहिँ पटक पटक हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ। अब पटक पटक यस्तै मापसे गरेको फेला पारियो भने उहाँहरूलाई चाहिँ अब कानुनको दायरामा ल्याउने मात्रै होइन, अब उहाँहरूलाई अब प्रक्रिया अनुसार मुद्दा पनि चलाउने काम हुन्छ सर।
अब यो हामी जहाँ छौँ यो यमदी सडक खण्ड, यो यहाँबाट चाहिँ कोराला नाकासम्म पुग्ने यात्रुहरू पुग्छन्, मुक्तिनाथ पुग्ने धार्मिक पर्यटकहरू पनि यो बाटो हिँड्छन् होइन, धेरै पर्यटकहरू हिँड्ने पनि हो र आम सर्वसाधारणहरू पनि। के सल्लाह दिनुहुन्छ यो बाटो गुड्ने सवारी चालकहरूलाई, यात्रुहरूलाई?
हजुरले एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो सर। मेन कुरो त यो सडकमा हिँड्ने यो पोखरा बागलुङ यो फोर लेन सडक खण्डमा धेरैजसो चालक यात्रुहरूलाई उहाँहरूलाई यो बाटोमा यात्रा गर्दा चालकहरूलाई पहिला म के भन्न सक्छु भने गाडी ओभर स्पिड नचलाइदिनु होला, तीव्र गतिमा नचलाइदिनु होला, अनि ट्राफिक नियमको पालना गरिदिनु होला, मापसे गरेर लापसे गरेर सवारी साधन नचलाइदिनु होला। किनभने अलिकति यो फोर लेनको बाटो अलिक जोखिमपूर्णै पनि छ, गाडीहरू प्रायः जसो स्पिड नै चल्छन् यहाँ। हामीले 60को स्पिडको लिमिट छ यहाँ, हामीले बोर्डहरू पनि टाँगेका छौँ, तर कतिपय चालकहरूले यसको पालना नगरेको अवस्था पनि छ। त्यही भए हुनाले हामीले उहाँहरूलाई कतिपय सम्झाइ बुझाइ पनि गरेका छौँ, न त्यस्तो नमान्नेलाई कारबाही पनि गरेको अवस्था छ। अनि यात्रुहरूलाई यो बाटोमा यात्रा गर्ने सम्पूर्ण यात्रुवर्गहरूलाई मैले एउटा के अनुरोध गरेँ भनेपछि उहाँहरू यात्रा गर्दा गाडीमा सिट क्षमताभन्दा बढी त्यस्तो अब जानै पर्ने बाध्यता त्यस्तो छ भनेपछि त अब हामीले कतिपय कुराहरू व्यवहारिकता पनि हेरेका छौँ। तर कतिपय यहाँ के देखिन्छ भने धेरैजसो क्षमताभन्दा बढी बस्ने, अनि त्यहाँबाट यात्रा गर्दा एकदम कोचाकोच गरेर बस्ने, अनि त्यस्तो पनि छ। त्यस्तो उहाँहरूले चाहिँ नगरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। तर त्यस्तो बाटोमा हजुर ट्राफिक नियमको पालना गरौँ, अरूलाई पनि बचाउँ।
ट्राफिक नियमको पालना गरौँ, आफू पनि दुर्घटनाबाट बचौँ, अरूलाई पनि बचाउँ।
त्यस्तो केही समस्या पऱ्यो भने 100 103मा फोन गरेर हामीलाई जानकारी गराउनुहुन्छ भन्ने म अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आजको ट्राफिक चेक जाँच लिएका थियौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको अस्थायी ट्राफिक चेकपोस्ट बगरको सहकार्यमा हामीले कास्कीको हेम्जाको एमडी सडक खण्डमा यो चेक जाँच हेरेका थियौँ। तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो यातायातको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।